यहाँसम्म आइपुग्दा एउटा कलमको भरमा कापीमा लेखिएका अक्षरहरूको कारणले गर्दा मुलुक परिवर्तन भएको कुरा हामीले बुझेका छौँ। विभिन्न मुलुकका कालखण्डमा जे जति गतिविधिहरू भए मुलुकलाई परिवर्तन गर्नको लागि मुलुकको अप्ठ्यारो परिस्थितिमा एउटा चाहिँ कलम चलाएर एउटा हतियारको भन्दा कलमको महत्त्व बढी रहेछ भन्ने कुरा हिजो 12 वर्षको जनयुद्धदेखि अहिलेसम्म आइपुग्दाखेरि त्यही कलममा चलाइएका लेखिएका कुराहरूले गर्दा आज मुलुक यहाँसम्म आइसकेको छ र अहिलेको परिस्थिति अलि जटिल बनेका कुराहरू हामीले बुझिसकेका छौँ। यस्तो जटिल परिस्थितिमा फेरि अब आफ्नो कलमलाई बुलन्द बनाएर यो मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि कति पनि नडराइकन एउटा निर्भीक स्वभावबाट लाग्नको लागि पनि मैले सम्पूर्ण प्रेस युनियन अथवा पत्रकार साथीहरूलाई चाहिँ म निवेदन गर्न चाहन्छु। अब यहाँ म कति बोलौँ भन्ने कुरा हो, मलाई लाग्छ म एउटा रामपुर नगरपालिकाको नगर प्रमुखको हैसियतले अब यही सधैँ मौका पाइँदैन, कतिपय यस्ता अवसरहरू जुटेका हुन्छन् र यस्तै अवसरमा आफूले गरेका गतिविधि र यहाँका आवश्यकता र चुनौतीहरूको विषयमा केही कुराहरू भन्यो भने सम्बन्धित ठाउँमा पुग्छ, बोलेका कुराहरू अलि तथ्य हुँदैन, लेखिएका कुराहरू केही प्रमाणसहित पुग्छ भन्ने हाम्रो बुझाइको हिसाबले म कति बोल्ने के बोल्ने भन्ने कुरा म आफै कन्फ्युज छु।
जी अहिले काठमाडौँ फर्कनुपर्ने अघि पनि कुरा आयो। पत्रकार महासङ्घको शुद्धिकरण अभियान लगायतका विविध कारणहरूले गर्दाखेरि
समय अत्यन्तै छोटो छ, मौसमको चाहिँ एउटा प्रतिकूल मौसम पनि छ, त्यसले गर्दाखेरि या म धेरै बोल्न चाहन्न। यी कुरा उठिसकेको छ, केही चाहिँ हामी जनप्रतिनिधि साथीहरू र चाहिँ प्रेस युनियनका साथीहरूको बिचमा केही कुराहरू अन्तर्क्रिया कार्यक्रमहरू केही छलफलका कुराहरू पक्का पनि हुन्छ भन्ने मलाई लाग्छ। यी साथीहरूले कुरा गर्नु त्यही विषयमा यहाँका वास्तविक गतिविधिका विषयहरूमा पक्कै पनि हामी यहाँ बोल्न पाउनेछौँ र हाम्रा भनाइहरू राख्न पाउनेछौँ भन्ने छ। तथापि म नगर प्रमुखको हैसियतले यहाँहरू यहाँ आइदिनु भयो, म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो कुरा उठिसकेको छ, यो एकले अर्कालाई अन्तर सम्बन्ध राखेर विकासका गतिहरूलाई अगाडि बढाउनको लागि सबैभन्दा ठुलो कुरा अन्तर सम्बन्ध हो। आज पाल्पामा भएका विभिन्न गतिविधिहरू रामपुरको यो ठाउँसम्म आएर यसलाई हामी बिचको अन्तर सम्बन्ध आज वनभोजको कार्यक्रम पनि छ।
हामी शुभकामना मन्तव्यमै छौँ।
यो वनभोजले हामीलाई जोडेको छ।
हाम्रो यो आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रेस
विकसित मुलुकहरूबाट पनि यस्ता चाहिँ मतलब एउटा एक आपसको सद्भाव, साक्षात्कार कार्यक्रमहरू र एक आपसमा विकासका गतिहरूलाई अगाडि बढाउनको लागि विश्वका विकसित राष्ट्रहरूबाट पनि वनभोजबाटै सुरु हुन्छ। यो वनभोज त्यही किसिमबाट राखिएको छ। आज हामी बिचको एउटा चाहिँ सद्भाव र हामी बिचको एउटा भेटघाट चिनजानको हिसाबले पनि यो वनभोज अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले गर्दा यो दुईटै कार्यक्रमहरू यहाँ राख्नु भएको छ। म सिङ्गो रामपुर नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र अझै यो ठाउँ अहिले कुरा उठिसकेका छ, रामपुर नगरपालिकाको यो ज्याग्दी पार्क हामीसँग 8 हेक्टर जमिन चाहिँ यो पर्यटकीय हिसाबले यसलाई चाहिँ एउटा पार्कको रूपमा स्थापना गर्नुपर्छ भनेर हामीले एउटा निर्णय गरिसकेका छौँ, एउटा कार्यविधि बनिसकेका छ, यसको डिपिआर पनि भइसकेका छ।
जी अहिले काठमाडौँ फर्कनुपर्ने अघि पनि कुरा आयो।
वास्तवमा यसको संरचना अहिले हामी खुसी लागेको छ। अब यसको यो ज्याग्दी पार्क निश्चित यो ठाउँका साथीहरूलाई र केही साथीहरूलाई मात्रै थाहा थियो भने अब यो ज्याग्दी पार्कको महत्त्वको विषयमा पक्का पनि यहाँहरूको आजको कार्यक्रमले देशका र विदेशका विभिन्न ठाउँहरूमा पुग्छ भन्ने कुरा पक्का पनि यहाँहरू यसको चाहिँ अवलोकन गरिसक्नु भएको छ।
पत्रकार महासङ्घको शुद्धिकरण अभियान लगायतका विविध कारणहरूले गर्दाखेरि
करिब करिब 8 हेक्टर जमिन छ। यसका विभिन्न पार्ट्सहरूमा हामीले डिपिआर अनुसारका यहाँ चाहिँ कतिपय जङ्गली जनावरहरूलाई राख्ने, त्यहाँ चाहिँ मतलब एउटा चाहिँ सानो मिनी चिडियाखानाको रूपमा चाहिँ बनाउने, केही अरू चाहिँ पार्कहरू बनाउने यस्ता ठाउँहरू र यहाँसँग हामीसँग कालीगण्डकी नदी देखिने ठाउँहरू र त्यसपछि ज्याग्दी खोला देखिने यो सुन्दर भूमि छ र यसको महत्त्वको विषयमा वास्तवमा हामीले चाहे अनुसारको गर्न सकेका छैनौँ। र यसको गर्नको लागि आवश्यक ठाउँहरूमा पनि यो कुराहरू गयो भने पक्का पनि यसले सहयोग गर्छ भन्ने बुझाइ छ। अहिले कुरा उठिसकेका छ। हामीले 3 करोड 19 लाख रुपियाँ हामीले यो बजेट विनियोजन भइसकेको थियो, यो बजेट पनि आइसकेको थियो। तर के हो भने उपभोक्ता समितिबाट गर्न नमिले टेन्डर प्रक्रिया जान पर्दाखेरि यसको स्वामित्व चाहिँ नआइसकेको कारणले गर्दा यो ज्याग्दी पार्कको स्वामित्व चाहिँ कि पालिकामा कि चाहिँ उपभोक्ता समितिमा आउनुपर्ने भएको कारणले गर्दा यो जुन आएको बजेटलाई अहिले हामीले यसलाई फेरि ठाउँ स्थानान्तरण गरेर रामपुरको अन्य ठाउँहरूमा बाटो निर्माण गर्ने क्रममा छौँ।
हामी शुभकामना मन्तव्यमै छौँ। हाम्रो यो आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रेस
26 करोड 71 लाख रुपियाँ जुन बजेट हामीले यो सहरी विकास मन्त्रालय मार्फत अहिले हाम्रो आउने यो नियमित बजेट बाहेक यो 3 वर्ष बहुवर्षीय बजेटमा रामपुर नगरपालिका विशेष गरेर हाम्रो पहलमा हामीले 26 करोड 71 लाख रुपियाँ प्रदेश सरकार र सङ्घीय समपूर्वको बजेट विनियोजन गरेर हामीले बजेट पारेका थियौँ। त्यही मध्येको 3 करोड 19 लाख रुपियाँ यसको चाहिँ मतलब स्तर उन्नति गर्नको लागि, यहाँ विभिन्न किसिमको ट्र्याकहरू निर्माण गर्नको लागि, पर्यटकीय हबहरूको विस्तार गर्नको लागि बजेट चाहिँ भइसकेको छ, सुनिश्चित भइसकेको थियो, टेन्डर पनि गइसकेको थियो।
जी अहिले काठमाडौँ फर्कनुपर्ने अघि पनि कुरा आयो।
तथापि यो चाहिँ अहिले यो स्वामित्व हस्तान्तरण नभएको कारणले गर्दा यसलाई अन्यत्र गएको छ।
पत्रकार महासङ्घको शुद्धिकरण अभियान लगायतका विविध कारणहरूले गर्दाखेरि।
अब यसलाई कतिपय हामी अहिले यो सरकार परिवर्तनको कारणले गर्दा पनि हिजो बनेका मन्त्रीज्यूहरूले जुन किसिमको आश्वासन दिनुभएको थियो, अब अहिले चाहिँ सरकार परिवर्तन छ, तथापि नगरपालिकाबाट गर्नुपर्ने यसका अन्य संरचनाका कुराहरू अहिले हामीले यहाँ झलुङ्गे पुल निर्माण गरिसकेका छौँ। यो बाहेकको यहाँदेखि हामीले यहाँ चाहिँ बाघको डाँडा तालपोखरा जोड्ने गरी एउटा चाहिँ लामो पुलको पनि एउटा योजना बनाएका छौँ। यो भयो भनेदेखि साँच्चै यसलाई चाहिँ एउटा पर्यटकीय रूपबाट विस्तार गर्नको लागि पनि सहज हुन्छ भन्ने छ। अहिले कालीगण्डकी नदीको तिरतिरै हामीले यो एउटा यो पत्रकारहरूले कलमको माध्यमबाट गर्नै पर्ने कुराहरू, विकासका कुराहरू अहिले हामीले देखेका छौँ। कतिपय प्रहरी प्रशासनबाट नभएका कामहरू प्रहरी प्रशासनबाट नडराएका कुराहरू, जनप्रतिनिधिहरूले गर्न नसकेका विकासका कामहरू कलमबाट पत्रकारको माध्यमबाट भएको छ।
हामी शुभकामना मन्तव्यमै छौँ। हाम्रो यो आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रेस
त्यसैले गर्दा पत्रकार माध्यमबाट मैले त के भनेको छु भने यो अन्तर्पालिकाको सम्बन्ध राख्नको लागि पर्यटकीय हिसाबले हामीले यसलाई अगाडि बढाउनको लागि हामीले चाहिँ यो अन्तर्पालिकाको सम्बन्धलाई अगाडि बढाउनुपर्छ। अहिले लुम्बिनीमा थुप्रै पर्यटक आउँछन्, त्यो पर्यटक तानसेनसम्म किन आइपुग्दैन? तानसेनमा आएको पर्यटक रामपुरसम्म किन आइपुग्दैन? रामपुरमा आएको पर्यटक चाहिँ काउले वनसम्म किन जाँदैन?
युनियनजी अहिले काठमाडौँ फर्कनु पर्ने अघि पनि कुरा आयो।
त्यो के हो भयो भने हामीले आफ्नो ठाउँमा आएको पर्यटकलाई अर्को ठाउँको महत्त्वको विषयमा बोल्दैनौँ।
पत्रकार महासङ्घको शुद्धिकरण अभियान लगायतका विविध कारणहरूले गर्दाखेरि।
लुम्बिनीमा आएको पर्यटक लुम्बिनीबाट भर्सक फर्केर जाओस्, तानसेन नजाओस् भन्ने जस्ता सोचहरू भयो। तानसेन आएको पर्यटक रामपुरमा भर्सक नगइदिए हुन्थ्यो भन्ने जस्ता सोचहरू भयो। रामपुरमा आएको पर्यटक काउलेवन अथवा अन्यत्र कुनै चाहिँ ठाउँमा नजाओस् जस्तो भन्ने कुराहरू हामी चाहिँ निश्चित एउटा सङ्कुचित घेराभित्र परेको हो कि भन्ने जस्तो कारणले गर्दा यो पर्यटकहरूको विस्तार नभएको। त्यसैले गर्दा हामीसँग आएका पर्यटकहरूलाई चाहिँ यो ठाउँसम्म ल्याउन, यहाँबाट अन्यत्र लानको लागि 2 दिन भनेर आएको पर्यटकहरूलाई 15 दिनसम्म भुलाउन सकियो भने वास्तवमा यो पर्यटकीय हबको रूपमा विस्तार गर्न सकिन्छ र पर्यटकीय कारणले गर्दा देशको आर्थिक उन्नतिको विकास हुन्छ भन्ने कुरा मलाई विश्वास छ।